म इन्डिया गयो भने चाहिँ पुरै ल दौरा सुरुवाल लगाएर सबै भिडियो बनाउँछु दाइ।
ल, त्यो त बबाल हो।
दामी हुन्छ त्यो पनि।
दामी हुन्छ क्या।
दामी हुन्छ, तिमीले एक दुईवटा भिडियो त भाइरल नै हुन्छ, त्यसमा पिठा सिठा नै खान्छ
इन्डियनहरूले पेलेर
तर म गइसकेको छ दाइ,
पिट्छ तिनीहरूले।
बुली सुली गरेको भिडियो भएपछि
बुली सुली गरिहाल्छ नि।
ओभर बुली गर्छ होइन।
बुली गरिहाल्छ दौरा सुरुवाल लगाएर गएपछि तिमी अनि इन्डियामा अनि गर्दैन त दौरा सुरुवाल लगाएरै हो त्यो।
म गइसकेँ नि दाइ एकचोटि, एक होइन नर्मली गएको, हेर्ने बित्तिकै चिन्दो रहेछ नि।
त्यसमा झन् दौरा सुरुवाल लगाऊ न, अब त परेबाट चिन्छ तिमीलाई।
एउटा डाइलग क्या, Delhi is not for beginner, old Delhi is not for beginner at all भन्थ्यो क्या।
हो,
ठाउँको ठाउँ अब नराम्रो भन्न खोजेँ होइन, तर स्क्यामर्सहरू चाहिँ अलिक धेरै रहेछ।
North Delhi danger danger हो
फर्स्ट टाइम दिल्लीको एयरपोर्टमा गएको होइन, त्यहाँबाट चाहिँ कनेक्टिङ फ्लाइट चाहिँ देहरादुनमा थियो क्या। अनि दिल्लीको त्यो इन्दिरा गान्धी एयरपोर्ट त कत्रो ठुलो नि त, केही थाहा छैन क्या मलाई। अनि एउटा ठाउँबाट अर्को ठाउँ जानुपर्ने होइन, आत्तिरहेको छ अब, you can feel me नि होइन।
यो
अनि के गर्ने के गर्ने भइरहेछ होइन, अनि गइरहेको होइन, ठ्याक्क त्यहाँ अब त्यो एयरपोर्ट पुग्यो भनौँ न, कनेक्टिङ फ्लाइटको टर्मिनल 2 कि कतिमा थियो, टर्मिनल 2मा ठ्याक्क छिर्नु लाग्यो बेला त होइन ढिला भइरहेको थियो कि, त्यस्तै 10-15 मिनट मात्र बाँकी थियो। एउटा केटा टक्क आयो, अब सुट बुटमा थियो तर अनुहार थिएन भनौँ न होइन, त्यही पनि होइन।
सुट बुटमा चोरी गर्नु त थियो।
अब मजाले भन्थ्यो तिमी इन्डिगोको होइन, तिम्रो फ्लाइट देहरादुनको छ होइन, come come we were waiting for you भन्थ्यो होइन। अनि त्यसपछि टक्क पाराले सर्भि के अरे यो ट्रली सली बोकिदिएर 5 मिनटसम्म अलिकति डोराइदिए जस्तो गऱ्यो, लास्टमा त्यो ट्रलीको मान्छे रहेछ क्या।
ल
ल त्यति गरे भरमा 500 दियो भन्छ, एक सुको छैन दाइ मसँग त्यहाँ, फेरि इन्डियन पैसा एक रुपियाँ छैन क्या
ए
साटै थिएन अनि
दाइ, मसँग एक रुपियाँ छैन भन्छु होइन। अब नेपाली पैसा त लिँदै नलिदिने रहेछ नि त, नेपाली पैसाले अरू करेन्सीमा चेन्ज गर्न नमिल्ने रहेछ क्या होइन।
ए
स्याड भयो दाइ होइन, अनि 1000 रुपियाँ हो, यस्तो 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 हुन्छ, प्लिज राख तँलाई फाइदा हुन्छ भनेर अनि दिएर, अब त्यसलाई पनि के गरौँ त होइन, ल रङ मान्छेलाई स्क्याम हानेछ, गरिबलाई स्क्याम हानेछ जस्तो फिल भयो होला।
ए नेपाली पैसा दियो,
अनि 1000 रुपियाँ दिएर आएको नि दाइ म।
त्यही पनि 1000 रुपियाँ पाइगयो नि मरोले। ट्रली फिर्ता लिएर जानु पर्छ नि त्यहीँ गएर फेरि।
त्यसपछि यो सप्त के अरे दाइ सरोजिनी मार्केट छ नि, म चाहिँ अलिअलि अब हल्का एक्स्ट्रोभर्टै छु होइन, अनि त्यो हुँदाखेरि नयाँ ठाउँमा नयाँ मान्छेसँग घुलमिल हुँदै नयाँ नयाँ एक्सपिरियन्स लिन मजा आउँछ क्या, डिफ्रेन्ट नयाँ ठाउँमा रमाइलो हुन्छ नि त।
हो
त्यहाँ सरोजिनी मार्केटमा जाँदाखेरि क्या पुरै होइन साइडमा आउँछ, ह्याप्पी बर्थडे भनिदिन्छ, भिडियो चाहिँ अलिअलि खिचिरहेको क्या, यस्तो गिदी गरेँ कि मलाई भिडियो खिच्दाखेरि म खिच्दिनँ ल भनेर छोडिदिएको क्या। चुपो लाएर हेरिरहेको छ साइडमा आएर ह्याप्पी बर्थडे भनिदिने होइन, ए रुक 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 यता आइज भने के अरे चुराया हुआ एयरपोर्ट है खरिदेगा भन्ने
ल
रमाइलो भयो होइन। अनि एउटा पोइन्टमा चाहिँ ब्याग देखायो क्या, अब हुन्छ नि त त्यो लेदरको ब्याग होइन, आगो सागो बाल्दिएर
बालेर होइन।
सब
होइन, देख भाइ प्योर लेदरका है यताउति भने म त इम्प्रेस्ड होइन।
हो
अब त्यसले कति भन्यो भन्दाखेरि 1500 भारु भन्यो कि 2000 भारु भनेको थियो क्या। अब तँलाई म देखाउँछु मेरो त्यो स्किल्स क्या, बार्गेनिङ स्किल भनेर होइन। त्यसले अब जति भनेको थियो त्यसको हाफमा लिएर आएको थिएँ क्या मैले, जति भनेको थिएँ त्यसको हाफमा ल्यायो।
हाफबाट सुरु गरेँ।
म त के प्राउड नि भिरेर होइन, त्यो ब्याग भिरेर होइन चट्ट पाराले घर आयो क्या।
बबाल।
घर आउँदाखेरि होइन
त्यसलाई आज रमाइलो लागेछ।
त्यहाँनिर एउटा दाईको घरमा गएको थियो होइन, अनि त्यो दाई चाहिँ इन्डियनै हुनुहुन्थ्यो क्या। अनि पसल थियो, अर्को काम गर्ने चाहिँ भाग्दै आयो, तैँले पनि किनेर आएको, मैले किनेर आएको होइन। मैले चाहिँ ल्याएको थिएँ दाई कति 800 कि 900मा, 250मा आउँछ तैँले नि ल्याएको।
बार्गेनिङ पावरमा
यस्तो मलाई त त्यो तेरो एल
अन्त कहाँ त्यो लेदरै होइन नि ब्रो।
सिन्थेटिकल भिडाइदियो।
जे भने नि सोच्नु न, अब म कति नै थिएँ र मैले केही नै देखाएको थिएन नि मलाई होइन।
इन्डिया त डेन्जर छ ब्रो।
ओहो गरेर आगो बालेर होइन, लाइटरले बालेर देखाइदिएर देखो भाइ भनेर, सेप त राम्रो थियो नि, 2-4 दिन बोकेपछि पो बिग्रेको त होइन।
ब्रो हामी जस्तो मान्छेलाई दिल्लीमा त त्यसो स्क्याम हानिदिन्छ होइन। तिमी इमेजिन गर न, त्यो नेपालबाट जतिजना त्यो रिलिजियस टुरिज्ममा जान्छ नि इन्डिया, तिनीहरूलाई कति बिचराहरू यार।
अस्ति एउटा भिडियो आयो नि त दाइ, त्यो दुबई पगमा केटा इन्डियामा लगेर राखिदिएको बेला, अहिले एउटा अस्ति भिडियो आएको छ त नि, बिचरा दुबई पठाइदिएको रे होइन, पैसा तिरेर एयरपोर्टमा गएको दुबई, अनि तर इन्डिया लगेर छोडिदिएको थियो क्या प्लेनले, अब त थाहा छैन।
कस्तो ल
अनि बिचरा बाटोमा सुकेर भिख माग्ने भएर बसिरहेको थियो, अनि अस्ति भएर फिर्ता लिएर आयो नि नेपाल।
ए ओके।
ओहो।
थाहा नै त्यसलाई अब इन्डिया पुगाइदिएछ, कस्तो खतरा होला।